जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। क्रिसमस नजिकिँदै गर्दाखेरि हामी परमेश्वरको वचनबाट आज प्रभुले हाम्रो जीवनमा के गर्नुभयो अनि हाम्रो जीवनबाट प्रभु के भएको चाहनुहुन्छ त भनेर आज प्रभुको वचनबाट हेरौँ। जब हामी प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएका कुराहरूलाई याद गर्छौँ र वचनबाट हेर्छौँ, यी सबै कुराहरूले एउटै कुरा चित्रण गर्दछ कि उहाँले दिनुभयो। परमेश्वरले आफ्नो पुत्र पनि बाँकी नराखिकन हाम्रो लागि दिनुभयो। यूहन्ना 3:16 यसरी भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। भन्दा उहाँले अथवा परमेश्वर बुवाले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन उहाँले दिनुभयो। या भन्नुपर्दा उहाँले दिने कामको सुरुवात गर्नुभयो। उहाँले मानिस बनाउनुभयो, जीवनको श्वास फुकिदिनुभयो अनि पुरुषलाई अथवा आदमलाई हब्बा दिनुभयो र यो संसारमाथि अधिकार गर्ने शक्ति आदमलाई दिनुभयो। सबै कुराहरू दिनुभयो। उहाँले नै दिने कुराको सुरुवात पनि गर्नुभयो। जब हामी प्रेरितको पुस्तक 20 अध्यायमा आउँछौँ, 20 अध्यायको 35 पद, एफिससका एल्डरहरू, त्यहाँका यहाँ भनौँ त्यहाँका पास्टरहरू, त्यहाँका लिडरहरूलाई अन्तिम अलविदाको हात विदाई गर्दै गर्दाखेरि पाउलले अन्तिम शब्दहरूमा यसरी भनेका थिए कि लिनुमा भन्दा दिनुमा असल छ। यसकारण मैले सबै कुरा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनुमा असल छ। हामी प्रभुमा छौँ र प्रभुका जनहरू हौँ। कति मजाले ओहो दिनुपर्छ, हामीले गर्नुपर्छ भनेर भनेका सुन्छौँ। ओहो गर्नुपर्ने रहेछ है भनेर विचार चाहिँ गर्छौँ, तर हामीले व्यवहारमा उतारिहाल्दैनौँ। समस्या यो छ आज सुन्नेहरूको। अस्ति नै मैले भन्दै थिएँ याकुबको पुस्तकबाट, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, तर वचन पालन गरेर परमेश्वरको महिमा गर। आज सुन्नेहरूको कमी छैन अनि तर गर्नेहरूको चाहिँ कमी छ। तपाईँले एउटा विधवैलाई हेर्न सक्नुहुन्छ, एउटा गरिब विधवै। मर्कुसको पुस्तक 12 अध्यायमा, 12 अध्यायको 41 देखि 44 पदसम्म त्यहाँ तपाईँले पाउनुहुन्छ। मर्कुसको पुस्तक 12 अध्यायको 41 देखि 44 पद, त्यहाँ एउटा स्त्री आएकी छिन्। उनी चाहिँ गरिब छिन्। दुईवटा चाँदीका सिक्का या भनौँ एक पैसा, त्यो समयको थोरै रकम उनले चाहिँ प्रभुलाई अर्पण गरेकी छिन्। सबैजनाले भन्दै थिए, ए थोरै, कति थोरै हालेको यो प्रभुको भवनमा थोरै भएन र। प्रभु येशू ख्रीष्टले त्यहाँनिर उदाहरण सहित भन्नुभयो, यो स्त्रीले अरूले भन्दा धेरै हालेकी छे। किन धेरै हालेकी छे? किनभने अरूले त आफ्नो प्रशस्तताबाट हाल्यो, यसले त आफूसँग जे छ त्यो सबै हालिदियो। आज परमेश्वरले तपाईँको हृदय चाहनुहुन्छ अनि हृदय अर्पण गरेको प्रभुले चाहनुहुन्छ। आज धेरै मानिसहरू छन् जसले आफ्नो हृदय परिवर्तन गर्दैनन्, अर्पण गर्दैनन् अनि दिनु पर्दाखेरि छानेर सबैभन्दा अलिक कम रकम परेको अथवा सानो पैसा जुन छ त्यही हालेको देखिन्छ। तर मेरो प्रियहरू, जब जब प्रभुको नाउँमा प्रभुलाई तपाईँले प्रभुको नाउँमा तपाईँले अर्पण गर्नुहुन्छ, तपाईँले केही पाउने आशाले अर्पण गर्नुहोस्।
यो भन्दाखेरि कस्तो स्वार्थी खालको प्रचार सुने मैले भन्नुहोला। होइन, तपाईँले स्वर्गमा पाउने हिसाबले तपाईँले अर्पण गर्नुहोस् भन्नु खोजेको। यो विधवा स्त्रीले पनि प्रभुमा मैले केही पाउँछु होला, मैले प्रभुमा केही पाउँछु, मैले अर्पण गरेँ, प्रभुमा मैले केही पाउँछु भनेर उनले अर्पण गरेका थिए। संसारमा के पाइयो के पाइएन थाहा छैन, तर पक्का स्वर्गमा उनको निम्ति नाउँ चाहिँ लेखिएकै छ, उनको निम्ति आशिष चाहिँ लेखिएकै छ। आज कतिजना प्रभुका जनहरू हुनुहुन्छ, प्रभुको नाउँमा कसैलाई दिनुहुन्छ, त्यसपछि संसारमा हल्ला फिजाउनुहुन्छ, मैले त यति दिएँ है भनेर हल्ला फिजाउनुहुन्छ, अनि यसको कुनै लाभ हुँदैन, किनभने संसारबाट नै तपाईँले पाउने ढाडस पाइसक्नुभयो। मेरो प्रियहरू, परमेश्वरको वचनले भन्दछ, लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ। यसको मतलब उल्टो नलागोस्। तपाईँ र मैले बुझ्दै गरेका, सुन्दै गरेको यो वचनको अर्थ उल्टो नलागोस्। लिनुमा भन्दा दिनुमा असल छ, भेटीको सवालमा र कसैलाई दिने गिफ्टको सवालमा भनेको। अब हामी क्रिसमसको यो माहौलमा आउँ। प्रभु परमेश्वर पिताले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो, जसलाई हामी क्रिसमस भनेर भन्छौँ। डिसेम्बर 25 मै यो भएको हो भन्ने कुरा यकिन साथ भन्न सकिँदैन, तर उहाँको जन्मलाई जन्म उत्सव भनेर हामी मान्छौँ। परमेश्वरले आफ्नो पुत्रलाई नै, सारा पुत्रलाई नै हाम्रो निम्ति दिनुभयो, सारा जगतको निम्ति दिनुभयो। अब हामीले पनि के गर्न सक्छौँ त? हामीले त्यो ज्योतिषीहरूले जस्तो सुन, मुर्रा र धूप प्रभुलाई दिन सक्छौँ। सुन, मुर्रा र धूप भनेको के हो? सुन भनेको तपाईँको धन, मुर्रा भनेको तपाईँको जीवनशैली है, तपाईँले अरूलाई इन्फ्लुएन्स, अरूलाई प्रभाव पार्न सक्ने कुराहरू, तपाईँले ख्रीष्ट येशूको चरित्रबाट अरूलाई प्रभाव पार्न सक्नुपर्छ, प्रभावमा पार्न सक्नुपर्छ। प्रभु येशू ख्रीष्टको चरित्र तपाईँको जीवनमा उत्रिनु पर्यो। अनि धूप भनेको चाहिँ तपाईँले आराधना गर्नु पर्यो, तपाईँ आफै प्रभुमा आउनु पर्यो, प्रभुमा नजिक हुनु पर्यो, अनि त्यो तपाईँको धूप आराधना हो है। यसकारण मेरो प्रियहरू, आज तपाईँ र मैले दिनु जान्नुपर्छ परमेश्वरको राज्यमा। आज हामी केही बेर सम्झ्यौँ, तपाईँको लागि परमेश्वरको वचनहरू खुवाउने प्रभुका जनहरू, पण्डितहरू भनौँ या धर्मगुरुहरू, पास्टरहरू, अगुवाहरू हुनुहुन्छ। तपाईँले क्रिसमसको परमेश्वरले त तपाईँलाई परमेश्वरको आफ्नै पुत्र प्रभु येशू ख्रीष्ट दिनुभयो। अब तपाईँले प्रभुको नाउँमा कसैलाई केही दिँदै हुनुहुन्छ? आजसम्म मलाई थाहै थिएन भन्नुहुन्छ भने आजदेखि योजना बनाउनुहोस्। यो क्रिसमसमा जसलाई तपाईँलाई वर्षभरि घाम पानी केही पनि नभनिकन तपाईँलाई घाम पानी ज्योति केही पनि उज्यालो अँध्यारो केही नभनेर तपाईँको लागि वर्षभरि खटे त्यो व्यक्तिहरूलाई, प्रभुका जनहरूलाई सम्झिनुहोस्। उहाँलाई के कुरा घटी छ, के कुरा कमी छ, या तपाईँले के दिन सक्नुहुन्छ? ए फल्ना भाइले अगाडि नै दिइसकेछ, म के दिनु भनेर नसोच्नुहोस्। तपाईँले के सक्नुहुन्छ तपाईँको हृदयदेखि तपाईँले उपहार दिनुहोस्, किनभने वर्षभरि तपाईँको लागि खट्ने त्यो प्रभुको जनलाई एउटा आशिषको कारण बन्नेछ। मेरो प्रियहरू, यो सुन्दर समयमा परमेश्वरको वचनले तपाईँलाई अगुवाई गरिकन भन्दै हुनुहुन्छ, हामी प्रभुको लागि केही दिउँ, केही गरौँ। म के दिउँ त तपाईँको लागि प्रभु भनेर तपाईँले प्रभुसँग पुकारा गर्नुहोस्, किनभने प्रभुले भन्नुहुन्छ लिनुमा भन्दा दिनुमा असल छ। आज धेरै व्यक्तिहरू छन् है, यस्ता दिने कुराहरूमा एकदमै मुठी बटारेर बसेका। मेरो प्रियहरू, तपाईँ आशिष चाहनुहुन्छ भने पहिला तपाईँ भित्र के छ त्यसलाई निकाल्नुहोस्। तपाईँ मुठी बटारेर अथवा मुठीलाई नखोलिकन तपाईँ कुनै सामान काट्नु गयो अथवा तपाईँले फसल काट्नु गयो भने तपाईँको मुठी बटारेको हातले तपाईँले काट्न सक्नुहुन्न। पहिला मुठी तपाईँले खोल्नु पर्यो, त्यस पछाडि बल्ल तपाईँले सामान के भन्छ फसल काट्न सक्नुहुन्छ।
तपाईँमा भएको मुठी, तपाईँले मुठीमा भएका तपाईँका पैसाहरू बजारमा दिइसकेपछि बल्ल तपाईँले त्यसबाट किन्न पाउनुहुन्छ। हो, यसकारणले मेरो प्रियहरू, तपाईँको मुठीहरू खोल्नुहोस्। आजसम्म जकडिएर बसेको, लोभ भएर, लोभी भएर बसेको त्यो मुठीहरू छ भने खोल्नुहोस्। तपाईँलाई वर्षभरि घाम पानी नभनिकन प्रभुको वचन सुनाउने, प्रभुको सेवा तपाईँलाई दिइराखेको है, तपाईँलाई मण्डलीमा तपाईँको अगुवाहरू, लिडरहरू, पास्टर्सहरू हुनुहुन्छ, तपाईँले सम्झिनुहोस् यो क्रिसमसको समयमा। अनि उहाँलाई भन्नुहोस्, पास्टर बुवा धेरै धेरै धन्यवाद, ताकि आउँदा दिनहरूमा उहाँहरू निराशमय स्थितिमा जिउनु नपरोस्। ओहो, मैले सेवाको काम त गरेँ तर मलाई साह्रै गाह्रो छ, दुई चाक खानु पनि गाह्रो छ, यस्तो स्थिति नहोस्। मेरो प्रियहरू, तपाईँ हामी त बुझ्नेहरू हौँ र हामीले प्रभुको नाउँमा केही गरौँ। यो स्त्रीलाई, यो विधवा स्त्रीलाई त्यहाँका मानिसहरूले भनेका थिए, कस्तो मूर्ख आइमाई, किन थोरै हालेको होला? तर तिनले केही बोलिनन्, तर प्रभु येशू ख्रीष्टले तिनको पक्षमा बोलिदिन्। बुझ्दै हुनुहुन्छ? तपाईँको पक्षमा प्रभु बोल्नुहुन्छ। यसकारण झ्याली पिट्नु पर्दैन। जब तपाईँले दिनुहुन्छ, तपाईँले दिएको कुरा प्रभुसँग राख्नुहोस् र प्रभुले साँच्चै नै उहाँको समयमा तपाईँलाई आशिष पनि दिनुहुन्छ। यो समयमा तपाईँहरूको बीचमा म दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको केही पदहरू पढ्नेछु। 9 अध्यायको 7 पद यहाँ यसरी लेखेको छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई नभई न होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर वचनले स्पष्टसँग भनेको छ, हरेकले आफ्नो मनमा सङ्कल्प गर्ने। तपाईँले मनमा सङ्कल्प गर्ने। उदाहरणको लागि म फलाना पास्टरलाई म यति दिन्छु भनेर मनमा सङ्कल्प गर्ने, यो हप्ता यो महिनामा मेरो यति यति तलब आउँछ अनि मनमा सङ्कल्प गर्ने, प्रभु म यति दिन्छु। अनि त्यसपछि इच्छा नभई नभई होइन, ओहो सबैले दिन्छु भन्यो, मेरो त इच्छै छैन। इच्छा नभई नभई चाहिँ नदिनुहोस्, त्यसबाट तपाईँलाई कुनै लाभ हुँदैन, पैसा मात्रै तपाईँको जान्छ। इच्छा बनाउनुहोस्, इच्छा सृजना गर्नुहोस्, करकापमा परेर होइन, किनभने खुसी साथ दिनेलाई